नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्छ। कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलामा पनि हामी एकजना बहुचर्चित स्रष्टा सर्जकलाई लिएर आज उपस्थित छौँ। हामी देश जान्छौँ, अन्तर्देशमा जान्छौँ, गाउँका कुना कन्दरामा जान्छौँ। खास गरी ती भिर फुलहरू, ती भुइँ मान्छेहरू, तिनका सपनाहरू, तिनका जीवनका कथाहरू, तिनका भोगाईहरू, तिनका दुःख र सुखका अनुभूतिहरूलाई हामी सकेसम्म सङ्ग्रह गर्ने गर्छौँ। कहिले भारत प्रवासतिर जान्छौँ, कहिले नेपालका कुना कन्दरामा जान्छौँ, नेपाली मूलका भारतीय नागरिकहरूसँग पुग्छौँ, कहिले अनेक जाति, अनेक भाषी र समुदायका देश वा विदेशका अनेक पराक्रमी व्यक्ति व्यक्तित्वका घर दलानमा पुग्ने गर्छौँ। आज म एकजना बहुचर्चित कविसँग छु। उहाँको नाम हो मन थेगुवा लिम्बू। तर मन थेगुवा लिम्बू भनेर धेरै मान्छेले चिन्दैनन्। अभागी थेगुवा भनिसकेपछि सबैले चिन्छन्। चुस्स दारी पलाएको, काँधमा झोला भिरेर हिँड्ने, हेर्दैखेरि सादा जीवन उच्च विचारको मान्छे। पेसाले उहाँ एकजना प्रधान अध्यापक हुनुहुन्छ। उहाँको जन्म तेह्रथुमको एउटा गाउँमा भयो, उम्फुवामा भयो। उहाँको स्थायी बसोबास झापाको कमल गाउँपालिकामा छ, तर नाम मात्रकै छ। उहाँको जुन विद्यालय हो महारानीगञ्ज माध्यमिक विद्यालय अर्जुन धारामा पर्छ। उहाँ त्यही छेउमा बस्नुहुन्छ। अर्जुन धाराको त्यो विद्यालयको प्राङ्गणमा अहोरात्र भेटिने मान्छे तपाईँ कहिले काठमाडौँमा भेट्नुहुन्छ, कहिले सुदूर पूर्व भारतको असममा भेट्नुहुन्छ, दार्जिलिङका कार्यक्रममा भेट्नुहुन्छ। चुस्स दारी पालेको छ, मुसुक्क हाँसेको छ, सबै उमेर समूहसँग मिल्न सक्ने योग्यता छ, क्षमता छ। महिला हुन्, पुरुष हुन्, बालबालिका हुन्, निसङ्कोच हिँड्ने एउटा अभ्यास छ, कतै दाग लागेको छैन, सुन्दर मन छ। झलक्क हेर्दा चस्स दारी पालेको, कहिले टोपी लगाएको, कहिले टोपी नलगाएको, लामा लामा नङ पालेको, हेर्दै कविको जिन्दगी जस्तो लाग्ने एउटा व्यक्तित्व अभागी थेगुवालाई आज म तपाईँ समक्ष लिएर आएको छु। अभागी थेगुवासँग मैले पनि लामो लामो यात्रा गरेको छु। मैले यसो हेरेँ, उहाँमा नकारात्मकता छैन, एकदमै सकारात्मक सोच भएको, कुनै पनि जाति, कुनै पनि भाषी र समुदायले एकदम अगालो हाल्ने, मन पराउने उहाँको व्यक्तित्व छ। समाजले स्रष्टाहरूसँग त्यस्तो माग गर्दो रहेछ, सबैलाई प्रेम गर्न सक्ने अनि आफ्नो सृजनामा निर्ममतापूर्वक छिमल्न सक्ने, तर आफ्नो दैनन्दिन व्यवहार र उहाँको दिनचर्यामा भने असाध्यै सादा जीवन, उच्च विचारको मान्छे। मैले उहाँलाई देखेँ, उहाँसँग महत्वाकांक्षा रत्तिभर छैन, उत्कृष्ट आकांक्षा छ, तर तीव्र महत्वाकांक्षा, अरूलाई ढालौँ, अरूको पुच्छर काटौँ, अर्काको कन्दनी काटौँ, अर्काको विचारलाई भ्वाङ्ग हिर्काएर त्यसलाई ध्वस्त बनाइदिउँ, होइन। उहाँका कृतिमा उहाँको परिचय पनि छैन, जन्म पनि छैन, बाबुआमाको नाम पनि छैन, श्रीमतीको नाम पनि छैन, आफ्नो गाउँको नाम पनि छैन। तर उहाँका सिर्जनामा पहाडको तेह्रथुमको सुवास छ, हिमाल पहाडका गन्ध सुगन्धहरू छन्, तराई फाँटका कलिला घामहरू छन्, सूर्यास्तको बेलाका मनोविज्ञानहरू छन्, मान्छे, प्राणी, प्रकृति, पर्यावरणको बारेमा मजाले लेखेको छ, बोलेको छ, कविता गाएको छ, देश परदेशमा नाचेको छ। त्यस्तो व्यक्तित्व कवि समाजमा बहुत कम हुन्छ। र हाम्रो आग्रह छ, टिमाई संचार आग्रह गर्छ, अभागी थेगुवा जस्ता सिद्धहस्त कविहरू, लेखकहरू समाजमा स्थापित छन् भने त्यसलाई खोजी खोजी पुरस्कृत गर्नुपर्छ। पुरस्कार भनेको पुरस्कारको लोभले याचना गर्दै हिँड्ने व्यक्तित्व होइन, तर उहाँप्रतिको सम्मान पुरस्कारबाट हुन्छ, अभिनन्दनबाट हुन्छ, सम्मानबाट हुन्छ। कुनै सञ्जालमा बस्ने मान्छे होइन उहाँ। कुनै हुन्छ नि घराना, एउटा घरानामा बसेर अरू घरानालाई प्रभावित गर्ने त्यस्तो विचार र चिन्तन भएको मान्छे होइन उहाँ। सबैसँग मिल्ने, सबै भूगोलमा जाने, सबै जातिसँग रमाउने, समाजले खोजेको एउटा नायक यस्तो हुन्छ, मलाई यस्तै लाग्छ। आज म उहाँको एउटा बहुचर्चित कृति छ, जुन कृति झापाका गाउँ गाउँमा अनेक सङ्घ संस्थाहरूका आँगनहरूमा समीक्षा भयो, विमर्श भयो, चर्चा भयो, विमोचन भयो। यहाँदेखि पश्चिम नेपालसम्म विभिन्न ठाउँमा उहाँको कृतिको बारेमा विमर्श भएको छ। नारायण घाटसम्म पुगेर त्यहाँका कवि लेखक स्रष्टाहरूले रसपान गरेका छन् अभागी थेगुवालाई। अभागी भन्नुहुन्छ तर असाध्यै भाग्यमानी हो। भाग्यमा विश्वास गर्ने मान्छे त पटक्कै होइन, कर्ममा विश्वास गर्ने मान्छे हो। तर एउटा लहरमा युवाहरूको एउटा उन्माद पनि आउँछ, जोस पनि आउँछ र कहिलेकाहीँ भाग्यमानी, कहिलेकाहीँ अभागी, कहिलेकाहीँ निरस, कहिलेकाहीँ विरस, कहिलेकाहीँ निर्मोही, कहिलेको क्रान्ति, कहिलेको शान्ति भनेर पुच्छर जोड्ने एउटा चलन छ नि, उहाँ अभागी थेगुवा। तर त्यो यस्तो बिम्बात्मक छ, उहाँको पहिचान पनि अलग छ, नामै अलग छ। त्यस्तो व्यक्तित्वको रसिला कथाका बारेमा, सिर्जनाका बारेमा, साहित्यका बारेमा चर्चा गर्न पाउनु अहोभाग्यको कुरा हो। टिमाई संसार मलाई नमन गर्छ र आगामी दिनमा पनि यस्तै यस्तै कृतिहरू लिएर आउनु हार्दिक शुभेच्छा अर्पण गर्छ। उहाँको कृतिको नाम हो सपनाको बही। सपनाको बही, अभागी थेगुवाको सपनाको बही विक्रम सम्वत 2081 साल जेठ महिनाको 11 गते सपनाको बही लोकार्पित भयो। 1000 प्रति उहाँले यसलाई प्रकाशन गर्नुभएको छ। 1000 प्रति यसलाई उहाँले प्रकाशन गर्नुभएको छ अभागी थेगुवाले। यो कृति प्रथम पटक विक्रम सम्वत 2081 सालमा यो प्रकाशित भयो र त्यही महिनाको जेठ 11 गते यो विमोचन पनि भयो। नेपाली पैसा 300 रुपियाँ मात्र यसको मूल्य उहाँले राख्नु भएको छ र एउटा पूर्वमा बहुचर्चित पब्लिकेसन छ, स्रष्टाहरूलाई माया गर्छ, स्रष्टाहरूलाई प्रेरित गर्छ, स्रष्टाहरूलाई जगाउँछ, लेख भनेर अभिप्रेरित गर्छ। स्रष्टा पब्लिकेसन उसको नाम हो। त्यो पब्लिकेसन मार्फत उहाँ आउनुभएको छ र आवरण लेआउट डम्बर तुम्बापो बुद्धले गर्नुभएको छ र यो विधाका हिसाबले विधागत रूपमा यो कविता सङ्ग्रह हो। अभागी थेगुवा विक्रम सम्वत 2030 सालमा जन्मिनुभयो। विक्रम सम्वत 2030 सालमा उहाँको जन्म भयो। पुस 10 गते उम्फुवा तेह्रथुममा उहाँ जन्मिनुभयो। वर्तमानमा सायद यो म्याङलोङ नगरपालिका पर्छ। यो उहाँको चौथो कृति हो। आमाको नाम दुर्गामाया र उहाँको बुबाको नाम दुर्गा बहादुर हो। राशि पनि मिलेको दुर्गा दुर्गा दुर्गाका कोखबाट जन्मिएको एउटा भरतपुत्रको नाम हो अभागी थेगुवा साहित्यमा। र श्रीमती हुनुहुन्छ सीता लिम्बू र उहाँका सन्तानहरू यिनै कृतिहरू हुन्। यिनै कृति गर्भधारण हुन्छ उहाँको मस्तिष्कमा र यी कृति मार्फत उहाँ संसारभरि छाउनु भएको छ। मैले अघि नै जानकारी गराएँ, उहाँको स्थायी बसोबास कमल नगरपालिका गाउँपालिका वडा नम्बर 3 भनिए पनि अर्जुनधारा नगरपालिका क्षेत्रमा हुनुहुन्छ र एउटा विद्यालयको उहाँ प्रधान अध्यापक हुनुहुन्छ। यो कृतिका नाममा 4-5 वटा पुरस्कार प्राप्त गर्नुभयो र जीवनमा उहाँले करिब करिब 8-10 वटा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। झापा, इलाम, इटहरी, सुनसरी, नारायणघाटमा कवि, लेखक, स्रष्टा र सर्जकहरूको बीचमा यो विमर्श भएको कृति हो। यहाँदेखि नारायणघाटसम्म कृतिकारलाई बोलाएर कृतिबारेमा विमर्श हुनु मजाकको कुरा होइन। स्रष्टा पब्लिकेसन भन्छ, 50को दशकदेखि निरन्तर नेपाली साहित्यमा विचार, चेतना र कलाले लेखन कर्म गरिरहेका एक अब्बल लेखक हुन् अभागी थेगुवा। सप्तकोशीको किनारमा संयुक्त गजल संग्रह, बुद्धले अस्त्र कविता संग्रह, म हर्के अनि युद्ध गजल काव्य यस अघि नै उहाँका प्रकाशित भइसकेका कृतिहरू हुन्। शान्ति, सहअस्तित्व, मानवीय संवेदना पक्षधर हुन् उहाँका कविता र गजलहरू। सरल बिम्ब, सरल भाषा शैली, गणितीय क्रियाहरूको काव्यात्मक प्रयोगबाट मान्छेका आर्तनादहरूसँग नजिक भएर लेखिएको उहाँको चौथो कृति हो सपनाहरूको बही, हाम्रो हातमा रहेको यो कविता संग्रह। यति सुन्दर रचनाहरू एकमुष्ट प्रकाशन गर्ने अवसर दिनुभएकोमा लेखकप्रति हार्दिक हार्दिक आभार प्रकट गर्छौँ भन्दै स्रष्टा पब्लिकेसनले उहाँलाई आशीर्वाद प्रदान गरेको छ। उहाँका दुई पृष्ठमा आफ्ना अभिव्यक्तिहरू छन्, म त्यसलाई पनि सार संक्षेप रूपमा प्रस्तुत गर्नेछु। कविता क्रममा उहाँका जम्मा जम्मी 51वटा कविता यहाँ छन् अनि कोरोना कविता भनेर 5वटा कविता उहाँले प्रस्तुत गर्नुभएको छ। कविताका शीर्षकहरू हुन् आस्थासँग सपना 1, काठमाडौँलाई खबर, बही, भूमिगत युद्ध, म जस्तै घोडा, आगो हतियार र म, युद्ध रगत र रङहरू, शिक्षक एक, पिएको क्षण, एउटा इच्छा आस्थासँग, बुद्धले अस्त्र 1, नयाँ नेपाल, जुन, वर्तमानमा म, वाध्यता, यथार्थ, सपना 2, बाजे म अनि कथा, मृत्युलीला, भाले, सन्तानको खाँचो, गाउँघरबाट 1, उचाइ छुने रहर, उचाइ छुने रहर। त्यसैगरी प्रयोगशालामा लेम्फुहाङ, गाउँघरबाट 2, आफैसँग शिक्षक 2, इच्छा, पागल, शान्तिको खोजी, सुदूर सम्झनाकी तरेमा, म अनि जागिर, आमा, हजुरआमा, राजा अनि म, बुद्धले अस्त्र, गाउँघरबाट अन्त्यहीन मञ्चन, जिउँदो समस्या, वर्तमानको मान्छे, गाउँघरबाट प्राप्ति, क्रान्ति 1, क्रान्ति 2, बोन्साई, भ्रम, नवमी नानालाई, आफ्नै क्षण, अभियान, युवा कवि स्वर्गीय विमलप्रति, वास्तविकता, भवानी दाई, असम्भव छैन जस्ता 51वटा कविता यहाँ समाविष्ट छन्। अनि कोरोना कविता, कोरोना अनि मृत्यु, कोरोना अनि शनिदेव 1, लकडाउन अनि शनिदेव 2, राहत अनि शनिदेव 3, छोरा अनि शनिदेव 4, 5 भनेर उहाँले जम्मा 5वटा कविताहरू कोरोनाका नाममा प्रस्तुत गर्नुभएको छ। म उहाँको पहिलो कविता आस्थासँग सपना 1 भनेर प्रस्तुत गर्नुभएको छ। सपनाहरूको बहीबाट पहिलो कविता, पहिलो सृजना म प्रस्तुत गर्छु। प्रत्येक साँझ सिरानी मुनि आस्था च्यापेर ओछ्यानमा पल्टने गर्छु, निदाउनुभन्दा अघि सपना अपहरित नहोस् जहिले कामना गर्ने गर्छु। तै हरेक सपनीमा बुद्धले जिद्दी गर्छ, गुम्बामा आत्मदाह गर्नुपर्छ, येशूको कर अर्कै हुन्छ, चर्चमा क्रस भई टाँगिनुपर्छ, अनि देवताले दबाब गर्छ, मन्दिरमा बलि चढ्नुपर्छ, अल्लाहको जोड अर्कै हुन्छ, मस्जिदमा रगत पोख्नुपर्छ, मस्जिदमा रगत पोख्नुपर्छ। यसै गरी सपना आएर, यसै गरी सपनाभरि आएर उनीहरू जबरजस्ती गर्ने गर्छन्। आखिर अन्तिम सत्य मसँग मृत्यु पो माग्ने गर्छन्, मसँग मृत्यु पो माग्ने गर्छन्। दुविधामा झुल्दा झुल्दै चिट चिट निधारमा चिसो पसिना, लग लग डरले कामेको जिउ झस्किएर बिउजिन पुग्छु। सिरानी मुनिको त्यो आस्था छाम्दा साबिक नै भेट्ने गर्छु। त्यही आस्था भाकेर आत्मादेखि प्रार्थना गर्दै, त्यही आस्था भाकेर आत्मादेखि प्रार्थना गर्दै, अलिकति रहर साँचेर, थोरै बाध्यता बाँचेर, आँखै नखोली म उनीहरूसँग जीवनदान माग्ने गर्छु। आँखै नखोली म उनीहरूसँग जीवनदान माग्ने गर्छु। हरेक सपनीमा उनीहरू मसँग मृत्यु पो माग्ने गर्छन्। हरेक सपनीमा उनीहरू मसँग मृत्यु पो माग्ने गर्छन्। प्रत्येक बिउझाइमा म उनीहरूसँग जीवनदान माग्ने गर्छु। आहा, प्रत्येक बिउझाइमा म उनीहरूसँग जीवनदान माग्ने गर्छु। एउटै कविताले अभागी थेगुवा भित्रको भाग्य, त्यहाँभित्रको शौर्य, त्यहाँभित्रको त्याग, त्यहाँभित्रको निष्ठा अनि अब अभागी थेगुवाको हृदयको बोल कस्तो छ, मस्तिष्क कति पवित्र र चोखो छ, कति स्निग्ध छ, कतै च्युत छैन, कतै स्खलन छैन। अभागी थेगुवा एउटा जिउँदो सर्जक भएर यो कवितामा पोखिनु भएको छ। अभागी थेगुवा साँच्चै अभागी थेगुवाको कविता पढिरहँ जस्तो लाग्छ। यदि हामीसँग समयको पाबन्दी हुन्थेन भने म 51 कविता पढेर सिद्ध्याइदिन्थेँ। उहाँका 51वटा सृजना आजै म सिद्ध्याइदिन्थेँ। म अरू पनि उहाँका सृजना सुनाउँछु, तर उहाँले आफ्नो भनाइ राख्नु भएको छ। आफ्नो भनाइ हिजो सुरुका दिनहरूमा नबुझेको रहेछु, कविता लेख्न सजिलो लाग्थ्यो। आज थोरै भए पनि कविता बुझ्छु जस्तो लाग्न थालेको छ। कविता लेख्न जस्तो गाह्रो केही लाग्दैन। हुन त सङ्गी सीताले राम्रा राम्रा कविता लेख्नुहोस् न, किताब निकाल्नुपर्छ भनी लेख्ने प्रेरणा दिइरहनुहुन्छ उहाँकी जीवनसाथीले। उता अफगानिस्तानको बङ्करबाट अशेष राजवंशी डल्लु भाइले दाजु किताब निकाल्नु ल भनेर पैसा पठाइदिएको पनि लामो समय भइसकेछ। न त सङ्गीले सीताले भनेको जस्तो राम्रो कविता लेख्न सकियो, न त अशेष भाइले पठाएको पैसाले समयमै कविता निकाल्न नै भ्याइयो। तै रहर वा बाध्यताले लेखिँदा छरिएर रहेका कविताहरूलाई नहराउन् भनेर एकमुष्ट पार्दा तयार भएको सङ्ग्रहलाई यहाँहरू समक्ष राख्न पाउँदा अति हर्षित भएको छु। पहिलो सङ्ग्रह बुद्धले अस्त्र कविता सङ्ग्रह विक्रमसम्म 2058मा चुडामणि रेग्मी र कृष्ण धारावासीले भूमिका लेखिदिनु भएको थियो। दोस्रो कृति हर्के म अनि बुद्ध गजल काव्य विक्रमसम्म 2067मा धेरैजनाले पाण्डुलिपि हेरिदिएर आफ्ना भनाइहरू राखिदिनु भएको थियो। यस कविता सङ्ग्रहलाई प्रकाशन गर्नुभन्दा पहिले अग्रजदेखि अनुसम्मका धेरै साथीभाइहरूको हात हातसम्म कविताको पाण्डुलिपि पुर्याएको थिएँ। पाण्डुलिपिका साथमा हरेकसँग भिन्न भिन्नै जस्तै कवितामा छन्द संयोजन, कविताको संरचनात्मक अवस्था, कवितामा मिथक प्रयोग, कवितामा नवीनतम प्रयोग, कवितामा सामाजिक अवस्थाको चित्रण, कवितामा बिम्ब र प्रतीकहरूको प्रयोग आदि विषय नै तोकेर सारमा लेखिदिन अनुरोध पनि गरेको थिएँ। सबैका लेखहरू नै भूमिकाको रूपमा पाण्डुलिपि हेरेपछि शीर्षकमा कविता सङ्ग्रहमा समावेश गराउने रहर थियो, जसलाई हेरेर मात्र दाई पुण्यप्रसाद खरेल र मित्र मुन्नाराज शर्माले आफ्नो विषयमा लेखिदिन भ्याउनुभयो। यसरी आफ्नो भनाइ राखिदिनु भएकोमा धन्यवाद टक्र्याउँदै सङ्ग्रहमा समावेश गर्न नसकेमा म क्षमा चाहन्छु। सङ्ग्रहमा समावेश गर्न नसकेकोमा म क्षमा चाहन्छु। सुरुवातका दिनहरूमा आवेशमै बहकिँदै कविता लेख्न खोजी हिँड्दा जहिल्यै प्रोत्साहन गर्नुहुने दाई कृष्ण धरवासी र कविता लेखेर मात्र बाँचिँदैन है केटा हो भनी मार्गदर्शन गर्नुहुने दाई राजकुमार दिक्पालले परिचयात्मिका लेखिदिनु भएकोमा गौरवान्वित भएको छु। यसैगरी कवितालाई सूक्ष्म अध्ययन गरी सम्पादन गर्न सहयोग गर्नुहुने आत्मीय मित्रहरू स्वप्निल स्मृति, सुन्दर कुरूप, विवश बलिभद्र कोइराला, याम थोलुङ, राजकुमार सुब्बा अनिश्चित, साथै भाषागत शुद्धाशुद्धि हेरिदिनु हुने सूर्यप्रसाद सापकोटा, अग्निप्रसाद कोइराला, अच्युत घिमिरेप्रति ऋणी भएको छु। आवरण लगायत भित्री पेजहरू सजाउनका साथै सम्पादनमा समेत भूमिका लेखिदिनु हुने डम्बर तुम्बापो बुद्धजीप्रति आभार व्यक्त गर्दछु। प्रकाशनको सम्पूर्ण जिम्मेवारी लिएर प्रकाशन गरिदिने स्रष्टा पब्लिकेसनप्रति आभारी छु। अन्त्यमा जे जस्तो भए पनि यस सङ्ग्रहलाई प्रकाशन गरेर यहाँहरूको हातसम्म पुर्याउने जमर्को गरेको छु। यसमा भएका गल्ती कमजोरीप्रति क्षमा माग्दै रचनात्मक सल्लाह सुझावको आशाका साथ आगामी कृतिमा सुधार गर्ने प्रतिबद्धता जनाउँछु। अभागी थेगुवा। मन खोलेर उहाँले आफ्ना अभिव्यक्तिहरू राख्नु भएको छ। अभागी थेगुवाले साथ सबैसँग लिने, सबैलाई साथ दिने, सबैको अम्लो समातेर हिँड्ने, सबैलाई अम्लो दिने यस्तो साधक पाइँदैन। सबै उमेर समूहका मान्छेसँग रमाउने, सबै जाति भाषीसँग खिलखिलाउन सक्ने यस्तो मान्छे देउता जस्तो लाग्छ अभागी थेगुवा। एउटा जिउँदो कविता छ, उहाँले प्रस्तुत गर्दाखेरि अहो कविता दारी सुमसुम्याउँदै ती लामा लामा नङहरू देखाएर खबरदारी गरेको दृश्य साँच्चै लोभ लाग्दो छ। म जान्दिनँ उहाँको शैलीलाई जस्ताको तस्तै प्रस्तुत गर्न, म मेरो शैलीमा प्रस्तुत गर्छु। मन थेगुवा उहाँको नाम हो। साँच्चै मनले उहाँलाई स्वीकार्छ, मनले सम्मान गर्छ, आदर गर्छ, अभिवादन गर्छ, अभिनन्दन गर्छ। त्यही भएर काठमाडौँलाई खबर नामको सृजना म मेरो मनले सुनाउँछु। काठमाडौँ, काठमाडौँ आखिर काठमाडौँ नै रहेछ। उसँग एकपल्ट भेट्ने रहर, दोहोरो चिन्जान गर्ने इच्छा मसँग नभएको कहाँ हो र? तर गुनासोको बिस्कुन लगाउन वर्षौंदेखि उसैको भारी बोक्ता बोक्दै थलिएका मेरा खुट्टाहरू घिसार्दै घिसार्दै चार भन्ज्याङ कट्न पो सकिएन, चार भन्ज्याङ कट्न पो सकिएन। उसले पटक्कै चिन्दैन होला, नचिनोस् नचिने पनि त्यो काठमाडौँलाई प्रश्न राख्न मन लागेको छ। हौ लोङ्गा, यो खबर सुनाइदिनु होला। हौ लोङ्गा, यो खबर सुनाइदिनु होला। लखन थापा र काङसोरेहरू इतिहासको पानाभित्र किन नमेटिएको? इतिहासको पानाभित्र किन नभेटिएको? भगत सर्वजित र विषय नगर्चीहरूले शीर्षमा उठाउन किन नपाएको? इतिहास जित्नेहरूको लेख्नेहरूले जिताउनेहरू नबिर्सिँदा के हुन्थ्यो र? यता उभिएको फक्तालोङसँगै उता दोधारा र चाँदनी पनि त उसले आफ्नै मान्दा के जान्थ्यो र? तर चार घेरा भित्र हराएर आफूले थाहा पाएको धरहरा मात्र अन्तिम उचाइ ठानेर सधैँ सधैँ छातीमा टेकिरहने त्यो काठमाडौँलाई प्रश्न गर्ने इच्छा जागेको छ। पक्कै लोङ्गा सम्झेर सुनाइदिनु होला, पक्कै लोङ्गा सम्झेर सुनाइदिनु होला। रोदी र बालनसँगै पालम र घाटोसरी गाउँदाको लहे हुर्रा र देउडासँगै साकेला र झिझिया नचिँदाको ताल के सबैले मिलाउन मिल्दैन र? के सबैले मिलाउँदा मिल्दैन र? बलेको आगो ताप्नेहरूले के चुलामा पानी नछर्किँदा हुँदैन र? सगरमाथाको उचाइसँगै केचनाको गहिराईले पशुपतिको आरतीसँगै सिलौटीको एक तारेले के दाँजिन खोज्नु गल्ती नै हुन्छ र? तर सङ्कीर्णताको बर्को ओढेर आफूमाथि देखिएको एक फोक्टो खुल्ला भाग मात्र पो आकाश हो ठानेर उसले चार भन्ज्याङ बाहिर त आकाश नै छैन भन्ने मान्ने गर्छ। तब त प्रश्नै प्रश्न ठडिने गर्छ, तब त प्रश्नै प्रश्न ठडिने गर्छ। खाल्टो बाहिरको आकाशलाई आफ्नै आकाश मानेन भने, चार भन्ज्याङ बाहिरको मान्छेलाई आफू जस्तै मान्छे ठानेन भने फेरि यहीँबाट अर्को एउटा के विद्रोहको सुरुवात हुँदैन र? साँच्चै लोङ्गा नबिर्सी सुनाइदिनु होला। सदियौँ सदियौँदेखि म यिनै प्रश्नले थिचिएर अभेग अभेग बाँचिरहेको छु। आफ्नै पो ठानेर लोङ्गा यो खबर सुनाइदिनु होला, आफ्नै पो ठानेर लोङ्गा यो खबर सुनाइदिनु होला, आफ्नै आफ्नै पो ठानेर लोङ्गा यो खबर सुनाइदिनु होला। काठमाडौँ, काठमाडौँ एउटा प्रवृत्ति हो। काठमाडौँका बासिन्दाहरू भुइँ मानिसहरू छन्, सुन्दर मन र भावना भएका मानिसहरू पनि छन्, हुँदा खाने मानिसहरू पनि छन्, तर उनीहरू पनि काठमाडौँको प्रवृत्तिबाट निसासिएका छन्, ठगिएका छन्, उन्मुक्तिको खोजीमा छन्, पीडा र आर्तनादले छटपटिएका छन्, काठमाडौँलाई धारे हात लगाएर सराप्छन्। स्वयम्भूतिर हेरेर काठमाडौँ सुध्रियोस् भन्छन्, पशुपतिनाथको गजुर हेरेर काठमाडौँ नबिग्रियोस् भन्छन्। चार भन्ज्याङ चारैतिर आँखा डोलाएर, चारैतिर आँखा डोलाएर त्यहाँका पाखा पखेरा र रानी वनहरूतिर आशीर्वाद माग्छन्, काठमाडौँ तिमी सुध्रिदेऊ, हामी भोका, हामी ओझेलमा परेका, हामी ओझेलमा पारिएका, हामी थिचिएका, हामी मिचिएका, हामी दमित, हामी शोषित, तिम्रो काठमाडौँको गजुरकै छायामुनि बसेर धराराको फेदमा हामीले झारपात खाएर बाँच्नुपर्ने व्यवस्था छ भन्छ काठमाडौँको नागरिक समाज पनि, त्यहाँको दिनहीन सुकुम्बासीहरू पनि, नदी किनारमा बसोबास गर्नेहरू पनि। तर काठमाडौँले झापाकै काठमाडौँले कर्णालीकै सम्भ्रान्तहरूलाई अपमान गर्छ, तेजोवध गर्छ। हामी त काठमाडौँलाई कसैले चिमोट्यो भने यहाँबाट नारा लगाउँछौँ, जिन्दाबाद काठमाडौँ, काठमाडौँ मेरो देशको मुटु हो, हामी उसका अङ्ग अवयव हौँ, हामी किनाराकृत हुनु हुँदैन, हामीलाई अत्याचार हुनु हुँदैन। यिनै भावनाका साथ कविले आफ्नो विचार पोख्नु भएको छ। जातिमाथिको दोहन, जाति जनजाति आदिवासीहरूमाथिको दोहन दलन काठमाडौँले निरन्तर गर्छ। अनि त्यही आदिवासी, त्यही जाति जनजातिलाई हेपे जस्तै हाम्रा गाउँ दूरदराजका इलाकाहरूलाई काठमाडौँले ठुङ्ने गर्छ। तर अब समय बदलिएको छ। अब काठमाडौँ एक्लिन्छ, काठमाडौँ भनेको प्रवृत्ति एक्लिन्छ। काठमाडौँका नागरिकहरूले यो कार्यक्रम सुनिरहँदा मन नदुखाउनु होला। तपाईँ पनि विभेदको पर्खालले छेलिनु भएको छ, तपाईँ पनि ज्याजती र अत्याचारको शिकार हुनुभएको छ। मुठीभर एउटा वर्गले सिङ्गो देशलाई अतिक्रमण गरिरहँदा, दोहन गरिरहँदा, शोषण र उत्पीडनको जातोमा रुवाई रुवाई घुमाइरहँदा काठमाडौँका दिनहीनहरू पनि पिसोलिएका छन्। हो, त्यो दिनहीन जो पिसोलिए तिनको समेत प्रतिनिधित्व गरेर प्रतिनिधि पात्र अभागी थेगुवाले आफ्नो सिर्जनाबाट काठमाडौँलाई सिद्ध्याउन होइन, काठमाडौँलाई उठाउनका निमित्त, काठमाडौँलाई तेजोवत गर्न होइन, काठमाडौँलाई झकझक्याउनका निमित्त, काठमाडौँका जरा काट्न होइन, काठमाडौँका जरा टकटक्याउनका निमित्त यो सिर्जनालाई एक नम्बरमा राखेर, दुई नम्बरमा राखेर उहाँले प्रस्तुत गर्नुभएको छ। अभागी थेगुवा जिन्दाबाद। तपाईँले साँच्चै राम्रो अभिव्यक्ति दिनुभएको छ। अब म एउटा सृजना सुनाउँछु। थुप्रै 51 सृजना मध्ये मैले समयको पाबन्दीले गर्दा म असमर्थ छु, तर अन्तिममा उहाँले राख्नुभएको यो कोरोनासँग सम्बन्धित 5वटा शनिदेवका बारेमा चर्चा गर्नुभएको छ। कोरोना अनि शनिदेव एक भनेर लेख्नुभएको यो एउटा सृजना म पढ्ने जमर्को गर्छु। थोत्रो साइकल चुइक्याउँदै दैनिक ज्याला मजदुरीसँगै रोजीरोटीको जोहो गर्न, हातमुख जोड्न, मेसो गर्न उज्यालाको खसाइसँगै प्रत्येक बिहान शनिदेव नजिकैको सहर पस्ने गर्छ। साँझ घर फर्किँदा सब्जी किन्ने बहानामा नजिकैको गुन्द्री हटिया निस्कन भुल्दैन। त्यहीँ रहेको छाप्रे भट्टीबाट काखीमुनि च्यापेर एक माना बोक्न हरेक साँझको तालिका बिर्सदैन। देखिहाल्दा चाँदी झैँ लोभलाग्दो दाँत टल्काउँदै किचिक्कै हाँस्दै भन्छ शनिदेव, मच्छर भगाउन दवा हो हजुर, मच्छर भगाउने दवा हो। हुन पनि उसलाई यस्तै एक मानाले औलोबाट जोगाएको पूर्ण भरोसा छ। डेङ्गु लाग्न नदिएको विश्वास छ। हल्लै हल्लाको बजारमा अल्कोहल भनेको ठर्रा बुझ्नेहरू, सेनिटाइजरको अर्थ पिउनु लगाउनेहरू चोक र भट्टीहरूमा भेटिसकेको छ। यस्ताहरूको गफ सुनिसकेको छ। त्यसै एक महिनाको आडमा कोरोना पनि पचाउने भ्रम साँचेको छ, कोरोना पनि पचाउने भ्रम साँचेको छ। तैपनि मलाई शनिदेव प्रत्येक भेटमा सोध्ने गर्छ, हाम्रो गामलाई तर्साउने सेतो मच्छरभन्दा ठुलो हुन्छ कि सानो हुन्छ? हाम्रो बस्ती जमाउने यो शीतलहरभन्दा तातो हुन्छ कि चिसो हुन्छ? त्यो कोरोना भन्ने भाइरस हजुर कस्तो र कत्रो हुन्छ? त्यो कोरोना भन्ने भाइरस हजुर कस्तो हुन्छ र कत्रो हुन्छ? सपनाहरूको बही, सपनाको बही भित्रको एउटा कविता प्रतिनिधि कविता हो। कोरोना कालखण्डको एउटा प्रतिनिधि कवितालाई मैले यहाँ प्रस्तुत गर्ने जमर्को गरेँ। 51वटा कविता पढिरहँदा 51 मिनट जस्तो लाग्छ। समयको पाबन्दीले सबै सिर्जना प्रस्तुत गर्न सकिएन। यसका बारेमा नेपालका कुना कन्दरामा विमर्श भएको छ, अन्तर्क्रिया भएको छ, चर्चा भएको छ, लोकार्पण भएका दिन समीक्षा भएको छ। समीक्षकहरूबाट हामी त्यो कार्यक्रममा उपस्थित छौँ, हाम्रा विचार पनि हामीले राखेका छौँ। मन थेगुवा, अभागी थेगुवाका सृजनाहरू दमदार छन्। चर्चा गरिरहँदा, यो समीक्षा होइन, म चर्चा गरिरहेको छु, चर्चा गरिरहँदा यहाँ दुखाउनु पर्ने, घोच्नु पर्ने, उहाँको मनलाई बिथोल्नु पर्ने, झोस्नु पर्ने केही पनि छैन। भाषाको शुद्धाशुद्धि राम्रो छ, अक्षर सज्जा एकदमै राम्रो छ, एकदमै राम्रो छ। अनि गणितका सूत्रमा कविताहरू गणितीय रूपमा प्रस्तुत गरेको यो एउटा प्रयोग धर्म पनि यहाँभित्र छ। यस्तो सिर्जना कमै पाइन्छ। एउटा अब्बल शिक्षक हुनका नाताले, प्रधान अध्यापक हुनका नाताले यो कवितालाई उहाँले साँच्चै स्वीकार्नु भएको छ। बौद्धिकता छ यहाँभित्र, चेतना छ यहाँभित्र, सृजनशीलता छ यहाँभित्र, विवेक छ यहाँभित्र, बुद्धि छ यहाँभित्र, दृष्टि छ यहाँभित्र, विहङ्गम दृष्टिकोण छ यहाँभित्र। सबै सबै भूगोललाई सम्मान गरिएको छ यहाँ। ज्यादातिर अत्याचारको नाद पनि हो यो, त्यसका विरुद्धमा बोलिएको एउटा नाद पनि हो। त्यो ध्वनि पनि यहाँ प्राप्त गर्न सकिन्छ, त्यो सङ्गीत पनि यहाँ प्राप्त गर्न सकिन्छ। आगामी दिनमा पनि यस्तै यस्तै सृजनाहरू प्रस्तुत गरिदिएर नेपाली भाषा, साहित्य र सिर्जनाको क्षेत्रमा, वाङ्मयको क्षेत्रमा अभागी थेगुवाले गुण लगाउनुहुनेछ। मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ, अभागी थेगुवाजी, अब यो सपनाहरूको बही पछाडि तपाईँ के को तर्खरमा हुनुहुन्छ? हुनसक्छ म संस्मरणहरू लिएर आउँछु। आहा, उहाँका संस्मरणहरू अझ पठनीय हुनेछन्। उहाँको जिन्दगानी आहा कति सुन्दर छ। कुरूप छैन, विद्रूप छैन, तर दुःखद पनि छ। घात प्रतिघात पनि उहाँले सहनु भएको छ। अनेक पीडा र आर्तनाद पनि छ। अनि खुसी र उमङ्गका बादलहरूसँग उहाँ नाच्नुहुन्छ, रमाउनुहुन्छ। उहाँका प्रियजनहरू थुप्रै हुनुहुन्छ। पूर्व क्षितिजका एकजना गजलकार विवश बलिभद्र कोइराला, दिलीप घिमिरे जस्ता साथीहरूसँग लामो लामो यात्रा उहाँले गर्नुभएको छ। अनि अघि नाम लिएका थुप्रै साथीभाइहरूसँग उहाँ रमाउने गर्नुहुन्छ। कोही कसैको शत्रु छैन उहाँको, उहाँ कसैको पनि शत्रु होइन। असाध्यै मलिन, मृदुभाषी र मुस्कान छरेर मात्रै मान्छेको मनलाई जित्न सकिन्छ भनेर मुसुक्क हाँस्ने, कुनै दम्भ र कुनै अहङ्कार नभएको एउटा कवि पूर्व क्षितिजबाट जन्मेको छ। यो कविको संरक्षण गर्नु, यो कविलाई उत्साह दिनु, यो कविलाई प्रेरणा दिनु, यो कविको हात समाउनु, यो कविको मार्गदर्शनमा आफू न्यौछावर हुनु गर्वको कुरा हो। यिनै शुभेच्छाहरू राख्दै यो संक्षिप्त बसाइबाट, टिमाई सञ्चारको यो श्रृङ्खलाबाट कवि अभागी थेगुवालाई नमन गर्दै हार्दिक हार्दिक सम्मान, आदर र अभिनन्दन गर्दै यो श्रृङ्खलाबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।